भ्रष्ट दलालले खोइ बुझेको, उनीहरूको त तोडफोड भयो अरे, आगजानी भयो अरे, हाम्रो के अरे तोडफोड गर्नेलाई जेल हाल्नु, के अरे जेल नहाले तपाईँ जाने हामी पनि कारवाही गर्छौँ, त्यस्तो नै हो त। हामी मान्छे हो होइन, हामी मान्छे भइसकेपछि जात भनेको तपाईँ जाने पशुमा मात्रै हुन्छ। तर अझै पनि हामी नेपाली जनताको ढकन खुल्दैन, जहिले तहिले तपाईँको त्यही विकास नगर्ने, त्यही भ्रष्टाचारीलाई नै हामीले भोट दिन्छौँ। यत्रो जोड दिनुभएको छ भनौँ न, र पनि तपाईँ जाने अब पार्टीको साथीहरूले चाहिँ काम गरेको छैन भन्दै गर्दाखेरि चाहिँ दुःख लाग्छ कि। यदि विरोधै गर्नु छ भनेदेखि तपाईँहरू पार्टी पार्टी विरोध गरागर गर्नु होला, तर श्रमदाता र श्रम महागुरु हर्क साम्पाङलाई चाहिँ तपाईँ जाने नदोस्नु होला। जेनजीहरू सयौँले तपाईँ जाने विदेश के अरे यो देशको लागि शहीद हुनुभएको छ, उहाँहरूको परिवारलाई के बितिराखेको होला, कसले बुझ्ने त्यो? मानव भइसकेपछि तपाईँको सबैको दुःखमा चाहिँ तपाईँको सम्मिलित हुनु पर्यो कि। मन्त्री हुँदै गर्दा चाहिँ कुन चाहिँ संविधानबाट चाहिँ संविधानमा छ त यसरी मन्त्री हुने छ? त्यत्तिकै मन्त्री हुने संविधानमा छ त? त्यो चाहिँ खोइ त संविधान खोजेको। तर तपाईँ चाहिँ प्रत्यक्ष के अरे कार्यकारी प्रणाली बनाउनलाई चाहिँ संविधानमा हुनुपर्छ, संविधानमा छैन अरे। जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोड्नुपर्छ हामी सबैले। यो कुरो चाहिँ सबैले यो नलेजमा राख्नुपर्छ हामीले। सुदन किराँतीज्यूले खदा म लाउँदिनँ, खदा लाउने पैसा चाहिँ यो के अरे दानपेटीमा लाउनु होला, म एउटा स्कुल बनाइन्छु भनेर बनाउनु भयो नि त। एकदम राम्रो कुरो हो नि त यो त। स्कुल बन्दो रहेछ त, खदा लाउने त त्यो कपडा होइन त।
अनि त्यो पैसाले होइन।
अनि झन्डा बनाउनेले तपाईँ चाहिँ एउटा स्कुल बन्ला होइन, एउटा हस्पिटल बन्ला।
सो दर्शकवृन्द, अहिले हामी श्रम स्वास्थ्य विभागमा छौँ र तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा हाम्रो ज्ञानु चाम्लिङ राई एकदमै समाजसेवी, एकदमै सबैलाई साथ सहयोग गर्नुहुने र हरेक चुनौतीहरूमा चाहिँ अगाडि बढ्नुहुने उहाँ। र अहिले हामीसँग ज्ञानु चाम्लिङ हुनुहुन्छ, उहाँसँग चाहिँ आज हामी छोटो मिठो कुराकानी गर्नेछौँ। र आज भनेको 2082 साल 6 महिना आज 15 गतेको दिन र भोलि चाहिँ 16 गते, भोलि टिका विजयदशमी, र हामी यसैको विषयमा थोरै हल्का छोटो मिठो कुराकानी गर्नेछौँ। दाइ सेवा नमस्कार।
नमस्कार चेली।
र पहिलोचोटि चाहिँ हजुरलाई एकदमै विजयदशमी भोलि हो र अब बडा दसैँ नेपालीहरूको महान चाड, विभिन्न चाडपर्वको चाहिँ एकदम हजुरलाई शुभकामना दिन चाहन्छु एकमुष्टै।
हजुर हजुर, धन्यवाद धन्यवाद। म चाहिँ अब यसपालि दसैँ आफ्नै वियोग अनि देश रोइराखेको बेला नमनाउने निर्णय गरेको छु र शुभकामना चाहिँ म दिन्न, र पनि जहाँ जहाँ देशभरि छरेर बस्नुहुने र विदेशमा छरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू दसैँ मनाउनु हुने जतिलाई सबैले राम्रोसँग मनाउनु होला र जो जो वियोगमा हुनुहुन्छ आफ्नो केयर गर्नु होला, यस्तै हो जिन्दगी भनेको होइन।
हजुर।
र विदेशमा छरेर बस्नुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि तनावमा ड्युटीहरू नगर्नु होला। हाम्रो देशको दलाल भ्रष्टाचार घुसखोरको कारणले गर्दाखेरि विदेशिनु परेको छ। जति पनि म भन्दै आएको छु, एउटा वडा अध्यक्ष वडा सदस्यदेखि लिएर मन्त्रीसम्मको पद हुनेहरूले त्यो दिनहरू बिताएको छैन पक्कै पनि। कति गाह्रो हुन्छ विदेशी भूमिमा हाम्रो बडा दसैँ आउँदा, तिहार आउँदा होइन, अनि उधौली साकेला आउँदा, सङ्क्रान्ति आउँदा होइन, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति होइन, यस्तो चाडहरू आउँदाखेरि विदेशमा एक्लै बसेर आफ्नो परिवार, आफ्नो प्यारो शरीफ, आफ्नो गाउँलेहरू सम्झेर तपाईँ जाने एकान्तमा रोएर पनि कति बसिराख्नु भएको छ होइन। किनभने तपाईँ जाने हाम्रो बाल्यकालदेखि नै अब हामीले बडा दसैँ मनाउँदै आएको होइन। जसले जे भने पनि तपाईँ जाने सबैको चाड मनाइदिनुपर्छ। कसैको तपाईँ जाने ईद हुन्छ, अब क्रिसमस हुन्छ होइन, सबैको चाड मनाइदिने मान्छे म चाहिँ, हामी मान्छे हो नि त। मान्छे भएपछि तपाईँ जाने सबैको चाड मनाइदिनुपर्छ कि, मान्छे हो आखिरी होइन। दुई मात्रै छैन, तपाईँ जाने त्यो जातीय भेदभाव चाहिँ मेरोबाट चाहिँ बिल्कुलै हुँदैन होइन।
सबैले
अनि धर्मको भेदभाव मेरोबाट बिल्कुलै हुँदैन। कतिले भन्छन् धर्म जात होइन भेदभाव गर्छन्, तर त्यो गर्नु हुँदैन। हामी मान्छे हो होइन, हामी मान्छे भइसकेपछि जात भनेको तपाईँ जाने पशुमा मात्रै हुन्छ। पशुमा चाहिँ किन हुन्छ भनेदेखि भैँसी र गोरु त्यो चाहिँ जात भयो नि त। अब भैँसीलाई गोरु क्रस गर्दाखेरि जन्मिँदैन होइन, अनि गाईलाई राँगा क्रस गर्दाखेरि जन्मिँदैन नि त, त्यो जात भएन र। जात त त्यसो भन्छ मान्छे त तपाईँ जाने कुनै पनि जात कुनै पनि धर्मको मान्छे बिहे गर्दाखेरि हाम्रो सन्तान हुन्छ नि त। त्यो भएको गर्दा हामी मान्छे हो, सिर्फ मान्छे, पुरुष र महिला होइन।
मान्छे भनेको दुई जात मात्रै, पुरुष र महिला, त्यति भनेर हामी बुझ्नु पर्यो।
यस त्यसरी बुझ्नु पऱ्यो कि ठुलो फराकिलो सोच गर्नेले चाहिँ होइन। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जति पनि अब यो 82 सालको दसैँ तिहारहरू, अब दसैँ चाहिँ यतिखेर भनौँ न जहाँ जहाँ रहेर पनि मनाउनु हुँदैछ। मेन गरेर मैले भनिहालेँ विदेशमा हुने जति पनि दाजुभाइ तथा दिदीबहिनी आमा बुवा बाजे बज्यूहरू हुनुहुन्छ, उहाँहरूले भनौँ न धेरै चिन्ताजनक दिनहरू बिताउनु पर्ने हुन्छ आज भोलि र पूर्णेसम्म। किनभने भ्रष्ट दलाल घुसखोरको कारणले नै हामीले पहाडी लोकभेग छोडेर आउनु परेको हो मधेसमा। पहाडमा कति रमाइलो हुन्छ, धान यतिखेर पटाउँदैछ, अलिक अलिक दिनदेखि तपाईँ जाने पहेँलपुर धानहरू हुन्छ होइन, बाटोहरू खनिन्थ्यो होइन। अनि अब देश गरिब भएकोले गर्दाखेरि, देश गरिब बनाएकोले गर्दाखेरि यो पञ्चायती व्यवस्था नभएर तपाईँ जाने राणा शासनदेखि नै पञ्चायती व्यवस्था हुँदै आउँदाखेरि बहुदल हुँदै गर्दाखेरि नै तपाईँ जाने हाम्रो देशलाई चाहिँ गरिब बनाएको कारणले गर्दाखेरि दसैँमा मात्रै जाउलो भात नै सुरु हुन्थ्यो होइन, नत्र भने थ्याप्ले भात मात्रै हुन्थ्यो होइन। त्यो चाहिँ हाम्रो मेरो बाउ बाजेहरूलाई म कहिले पनि म तपाईँ जाने मलाई पढाउनु भएन, मलाई के अरे अनपढ बनायो भनेर कतिले भन्छन् नि, त्यो होइन। राणा शासनदेखि शाह शासनदेखि लिएर तपाईँ जाने यो पहिलाको तपाईँ जाने जति पनि देशलाई चलाउने हरू थिए नि, तिनीहरूले गरिब बनाएको कारणले मेरो बाबुबाजेले चाहिँ स्कुल पढ्नु नपाउनु भएको हो नि त होइन। हिजोको दिनमा तपाईँ जाने पहाडी भेगमा स्कुल, बाटो अनि तपाईँको हस्पिटल होइन र विकास गर्दै भएदेखि आज यो धरानमा के झाडी फाँडेर हामी बस्नु पर्थेन, यो धरान हरियाली जङ्गलै हुन्थ्यो, हामी आफ्नो आफ्नो ठाउँमा हुन्थ्यौँ, विदेशिनु पर्दैन थियो। विदेश के अरे कतिजनाले चाहिँ तपाईँको अब कोरियामा, जापानमा होइन 15 साल, 10 साल, 20 साल, 25 सालसम्म के अरे त्यो ठाउँमा दुःख गरेर चाहिँ जिन्दगी बिताइराख्नु परेको छ आफ्नो परिवारदेखि टाढा भएर। अनि एक बारको लाइफ फेरि आउँदैन त, लाइफ त मान्छेको होइन। मैले भनिरहेको छु त आजको दिन भोलि आउँदैन होइन, यो जिन्दगी फेरि आउँदैन। अनि उहाँहरूले 25 साल के अरे 20 साल जुन ठाउँमा जिन्दगी बिताउनु भयो नि, त्यो फेरि जिन्दगी आउँछ त? आउँदैन नि त। परिवारदेखि टाढा भएर बस्नु परेछ भनेपछि कति दुःखदायी जिन्दगी बिताउनु पर्दो रहेछ त। तर जति पनि घुसखोर, दलाल, भ्रष्टाचार, कमिसन खाने ती व्यक्तिहरू कहिले पनि परिवारदेखि छुटेर बसेका छन्? लग्जरी लाइफ, उनीहरूको नानीहरू ठुल्ठुलो बाहिरको तपाईँ जाने कलेजहरूमा पढाएको छ, बाहिर देशमा पढाएको छ, दसैँ तिहारमा टक्कसँगले के अरे करोडौँ खर्च गरेर भए पनि घरमा आएर मजाले परिवारसँग के अरे लाइफ बिताइरहेको हुन्छ। तर अरूले चाहिँ यतिखेर खाँडीमा बिचराहरू 60 डिग्रीको घाममा काम गरिरहेको हुन्छ होइन। दसैँको टिकाको दिन पनि तपाईँको छुट्टी दिँदैन, विदेशलाई त के फरक पर्छ होइन, उहाँहरूलाई थाहा हुँदैन। अनि काममै टिकाको दिन, भाइटिकाको दिन, मै कति दिन कतिचोटि म भाइटिकामा रुँदै म बसेको छु, आफ्नो चेलीलाई सम्झेर, टिकाको दिन आफ्नो बाउलाई बाजेलाई सम्झेर म कति रुँदै ड्युटी गरेको छु। भनेपछि मैले पनि 17 साल प्लस दुबईमा 6 साल, 18 19 20 21 22 23 24 वर्ष मैले तपाईँ झन् विदेशी भूमिमै बिताएँ एक बारको लाइफ। भनेपछि के जिन्दगी, एक बारको जिन्दगी मैले विदेशी भूमिमै मैले बिताएँ, परिवारदेखि टाढो भएर। दसैँ तिहार कहिले कहिले भेटिन्थ्यो होइन, त्यो बिचमा अब भनेको बेलामा सबैले दसैँ तिहारमै अब जानु आउनु खोज्ने, सिनियरहरूलाई चान्स पर्थ्यो होइन, अब हाम्रो त कहिले चान्स नपर्ने। अनि त्यो भएकोले दसैँ तिहार मनाउनु नि भनौँ न त्यो बिचमा पाइएन होइन, बाउको आशीर्वाद, बाजेको आशीर्वाद, आमाको आशीर्वाद होइन, चेलीको भनौँ न हातको फुलटीका आशीर्वाद कहिले पनि आदान प्रदान गर्नु पाइएन। मेरो पनि त एक बारको लाइफ त्यतिकै गयो नि त। अब दुबईदेखि बिता लाइफ भनौँ न अब चाहिँ सर्कल अब केही हुन त मैले पनि स्वाभिमान बेचेको भए दुबईमा हुन्थ्यो यतिखेरसम्म, मलाई स्वाभिमान बेच्नु मलाई आउँदैन। त्यो भएकोले गर्दाखेरि त्यो सुपरभाइजरसँग मेरो उसले चाहिँ भनौँ न उसको सेलेरी मात्रै बढाउने, हाम्रो नबढाउने, हाम्रो अझै घटाउने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ स्वाभिमान बेचिनँ। मैले चम्चा गरेको भएदेखि त्यहाँ म यतिखेर दुबईमा हुन्थेँ, तर मलाई त्यो मन पर्दैन। आफ्नो स्वाभिमान, म नेपाली हो, म स्वाभिमान बेच्दिनँ भनेर भन्ने एउटा प्रतिबद्धता गर्ने व्यक्ति भएकोले गर्दाखेरि मैले स्वाभिमान नबेच्दाखेरि चाहिँ म आएँ। आएर अब परिवारसँग म जिन्दगी अब बिताउँछु भन्दा भन्दै अब मेरो मिसेस बितेको अब 2 वर्ष भयो, लगभग 6 वर्ष चाहिँ 4 वर्ष, 18, 19, 20, 21, 22, 5 वर्ष चाहिँ लगभग मेरो मिसेससँग 5 वर्ष चाहिँ सँगै हामी आफ्नो परिवारसँग चाहिँ बस्नु पाइयो, मेरो बाउसँग होइन। नत्र भने विदेशी भूमिमै म एक्लै एक्लै अब
विदेश भनेपछि अब बिहे गरेदेखिको तपाईँ विदेशको विदेश भनेपछि बिहे गरिसकेपछि जस्तै तपाईँ चाहिँ अब तपाईँको परिवारसँग चाहिँ 5 वर्ष मात्रै तपाईँले बिताउनु भएको समय
विदेशको विदेश 5 वर्ष मात्रै, 5 वर्ष मात्रै सँगसँगै, त्यो पनि एक वर्ष, 1.5 वर्ष तपाईँ चाहिँ श्रमदानमै बिताइयो। मेरो मिसेस र मैले गरेको योगदान यो पारीको तपाईँ जाने रक गार्डन, हामी 2:30 बजी टक्क आइपुग्थ्यौँ, कहिले कहिले दुईजना मात्रै पनि काम गर्दै गरेको हुन्थ्यौँ होइन। देशको लागि ऊ पनि एकदम मरिमेट्ने, म पनि अब भनौँ न एउटा देशकै शेष अब सबै कुरो गरिसकेपछि देशको लागि एउटा देशको विचार बोकेर आउनुहुने र देशको विकासको क्रान्ति एउटा जनप्रतिनिधि जो श्रम महागुरु भन्ने गर्छु, धरान उपमहानगरपालिकाको नगरपिता श्रम महागुरु भन्ने गर्छु म चाहिँ, उहाँले चाहिँ तपाईँको राम्रो काम गरेकोले गर्दा हामीले उहाँसँग हातेमालो गरेर चाहिँ देश बनाउनुपर्छ भनेर चाहिँ धरान बनाउनुपर्छ भनेर हामी त्यसरी लाग्यौँ।
ओहो,
भनेपछि तपाईँको एउटा भ्रष्ट दलाल घुसखोरको कारणले हामीले के के चाहिँ भोग्नु परेको छ नि त हामी नेपाली जनताले भन्दै गर्दाखेरि अझै पनि हामी नेपाली जनताको ढकन खुल्दैन। जहिले तहिले तपाईँको त्यही विकास नगर्ने, त्यही भ्रष्टाचारीलाई नै हामीले भोट दिन्छौँ, साथ दिन्छौँ।
साथ दिइरहेको छन् फेरि।
कट्टो तपाईँको धरानमै छ त कतिजना विरोधीहरू। अब हामीले यो यत्रो दुःख गरेर तपाईँको यहाँ एसडिबी के अरे एसएनएस तपाईँको पार्कहरू यति राम्रो बनाएको छ, संसदीय पार्कहरू बनाएको छ, त्यहाँदेखि माथि माथि तपाईँ जाने भनौँ न पैदल यात्रा जाने तपाईँको जाने माथिसम्मको बाटोहरू बनाइएको छ, के अरे बिरुवाहरू रोपिएको छ होइन। अब पाइपहरू त कति हो कति, अब नगर पिताले तपाईँ जाने श्रम महागुरुले तपाईँको जाने जेसिबी दुईटा, के अरे टिप्पर दुईटा होइन, रोलर एउटादेखि लिएर पानीको ट्याङ्कर ट्र्याक्टर त्यत्रो जोड दिनु भएको छ भनौँ न। र पनि तपाईँ जाने अब पार्टीको साथीहरूले चाहिँ काम गरेको छैन भन्दै गर्दाखेरि चाहिँ दुःख लाग्छ कि।
यत्रो गरेको देख्दा पनि काम गरेको छैन भन्दा दुःख त लागेर आउँछ पक्कै।
अनि जहिले तहिले उहाँहरूले चाहिँ अब काम गरेको छैन भने अनि हेल्प पनि नगर्ने, मतलब साथ पनि नदिने, अनि आफ्नो बच्चा चाहिँ यतिखेर विदेश पठाउने, अनि विदेशमा बच्चा हुन टिकाको दिन चाहिँ आँसु झार्दै बस्ने घरमा, त्यो के फाइदा भएर होइन? कहिले चेतना आउने? यो चेतना कहिले खुल्ने त? 21औं शताब्दी भइसक्यो। एक बारको लाइफ आउँछ जिन्दगीमा मान्छेको जिन्दगी भनेको एक बारको लाइफ हो, फेरि त आउँदैन त। मैले अघि भने नि त, आजका दिन कल नहीं आएगा, ये जिन्दगी फेरि नहीं आएगा, फेरि यो जिन्दगी आउँदैन त। टिका लाउने बेला आफ्नो बच्चा सम्झेर रोएर मात्रै भएन नि त, अनि फुलटिका लाउने बेलामा चेलीले माइती सम्झिने, माइतीले चेली सम्झेर मात्रै भएन नि त। यतिखेर चाहिँ तपाईँ जाने को छ त देशको एउटा विचार बोकेर हिँड्ने मान्छे, देशको विकासको क्रान्ति को हो त? चिनेर हामीले सबै मिलेर चाहिँ तपाईँको एक भएर चाहिँ के अरे भोट दिउँ न। हामी दिन रात तपाईँ जाने धुस्रै फुस्रै धुस्रै फुस्रै हिलै धुलै, हामीलाई थाहा छ, काम गर्ने मान्छेलाई, जो भोग्ने मान्छेलाई थाहा छ जिउ कति दुख्छ होइन काम गर्दा होइन। मेरो साहब त अब तपाईँ जाने दिनरात उहाँ पनि खटिराख्नु भएको छ होइन, र अफिस जानै पर्छ। उहाँ अफिसमा काम गर्दा गर्दा मानसिक तपाईँको जाने थकानहरू कति हुन्छ उहाँलाई झन् होइन। हामी तपाईँ जाने धुस्रै र फुस्रै तपाईँको डेली ठुल्ठुलो ढुङ्गा त्यो किन बोकेको नबोक्नु, दुईटा सिमेन्ट किन बोकेको नबोक्नु भन्ने मेरो शुभचिन्तकहरू धेरै छ, उहाँहरूलाई सम्झिने गर्छु म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिलदेखि नै नमन गर्न चाहन्छु। तर बाध्यता हो कि ठुलो ढुङ्गा ग्याबिङ जालीमा लाउनै पर्नेछ, कसले बोक्ने त्यो ठुलो ढुङ्गा नलाई भरिँदैन, त्यो बाध्यता हो कि।
बाध्यता हो।
अब एउटा म लिडरसिप भएर काम गरिरहेको छु, मेरो अध्यक्षतामा काम भइरहेछ, श्रमदाताहरू आउनु भएको छ, अनि श्रमदाताहरू तपाईँ जाने उभिएर के अरे माल पास गरिराख्नु भएको छ होइन, त्यो उभिने बेला भइसक्यो, सिमेन्ट छैन, कसलाई हराउनु त? श्रमदान हो। श्रम भए पो तपाईँ जाने यहाँ गर भाइ भन्नु के अरे गर्छ, बेलुका पैसा थाप्नु पर्ने हुन्छ र श्रम भनेको त पैसा थाप्ने हो नि त। श्रमदानमा त तपाईँ भाइ त्यो सिमेन्ट ल्याले भन्दाखेरि हस् भनेर त्यता त्यतै चल्दियो भने मैले के भन्नु सकेँ? सकेन नि। त्यो भएकोले गर्दा बाध्यता हो। यहाँदेखि म तपाईँ जाने आरा धरानमा तपाईँको लोनमा सिमेन्ट के अरे मागेर सिमेन्ट सकिसक्यो भने दुईवटा सिमेन्ट बोक्नु बाध्यता चाहिँ बाध्यता हो त्यो के। तर र मैले भने नि त कर्तव्य पुरा गर्नलाई जिम्मा देशको लागि अनि आफ्नो आफ्नो के अरे धरानको लागि, नगरको लागि।
आफ्नो कर्तव्य पुरा गर्नु थियो, जिम्मा दिएको होइन। अनि त्यो भएको देशको लागि त्यो भएको हुनाले गर्दा पनि तपाईँले अब त्यो दुई बोरा सुन पनि बोक्नुभयो थियो, हामीले त्यो याद छौँ। र तपाईँले धेरै मिहिनेत गर्नुभयो। अब यहाँ होइन यति धेरै गर्नुभएको छ। अब रक गार्डनको कुरै नगरौँ। सो तपाईँले नभएर सबैले गरिरहनु भएको छ, गर्नुभएको छ है श्रमदाताज्यूहरूले होइन। र जो लिडरसिप हुनुहुन्छ तपाईँहरूले झनै धेरै होइन मिहिनेत गर्नुभएछ। त्यहाँ मिहिनेत नभएर प्लस त्यहाँ फेरि अब होइन टेक्निकल कुराहरू सबैलाई म्यानेज होइन एकदमै गाह्रो छ एकदम।
म्यानेजमेन्ट गर्नु, म फेरि म्यानेजमेन्ट मात्रै गरेर कमान्डर भएर बस्दिनँ कि, आफै काम गरेको गरेकै म्यानेजमेन्ट गर्नु पर्यो। अब मेयर साहब आउने भनेपछि तपाईँको श्रमदाता टन्नै हुन्छ होइन, अब टन्नै भएपछि अब त्यहाँ सिमेन्ट पनि मगाउनु पर्यो, के अरे गिटी पनि मगाउनु पर्यो, बलुवा पनि मगाउनु पर्यो होइन, ढुङ्गा कता छ होइन, सबै म्यानेज गर्दै आफू पनि दुई तिनवटा सिमेन्ट बोकेर गर्नु पर्यो। म्यानेजमेन्टै गर्ने भए त तपाईँ जाने अलिक सहजता हुन्छ नि, तर मलाई त्यो उभिराखेर म्यानेज गर्नु मात्रै कमान्डर भएर, अहिलेको जमानामा कमान्डर मात्रै भएर गर्ने जमाना पनि गइसक्यो नि त होइन।
गइसक्यो।
त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ जिउ कति दुख्छ, अहिले पनि फर्ममा जिउ आएको छैन, डेली काम गर्दाखेरि होइन, बिहानै उठ्दाखेरि जिउ दुखिरहेको हुन्छ होइन। अब त्यो भन्ने कुरो अब जसले भोगेको छ, जसले गरेको छ त्यसलाई मात्रै थाहा हुन्छ होइन, तर जसले भोगेको छैन कसैलाई थाहा हुँदैन। र जति पनि धरानमा हुनुहुन्छ तपाईँहरूले यदि विरोधै गर्नु छ भनेदेखि तपाईँहरू पार्टी पार्टी विरोध गरागर गर्नु होला, तर श्रमदाता र श्रम महागुरु हर्क साम्पाङलाई चाहिँ तपाईँ चाहिँ नदोस्नु होला, किनकि यो देशको लागि र यो धरानको लागि धेरै योगदान गरिसकेको छौँ हामीले, धेरै धेरै।
हेर्दा
तपाईँहरू भन्नै पर्दाखेरि 25 जना, 20 जना, 15 जना तपाईँ जाने एउटा क्यारम बोर्डमा चारपट्टिबाट बसेर हेरिराखेको हुन्छ, एउटा लुडोमा बसेर हेरिराखेको हुन्छ होइन, चेस खेलिराखेको हुनुहुन्छ, अरू म भन्दिनँ। तर हामी दिन रात गरेर चाहिँ तपाईँ जाने देशको लागि तपाईँको जाने हामीले र धरानको लागि यत्रो विकास गरिसकेको छौँ। एक दिनमा तपाईँ जाने 2,84,000 उठ्नु भनेको not a joke होइन। र पूर्व जनप्रतिनिधिज्यूहरू जति पनि हुनुहुन्छ के चाहिँ गर्नुभयो त भन्नुहोस् न। तपाईँहरूले भन्नुहुन्छ कि के अरे अरूले पनि गरेको थियो र अहिले तपाईँहरू आउनुहुन्छ एउटा के अरे भण्डारी बहिनी के भन्ने हुन्छ, उहाँले तपाईँको भन्नुहुँदै थियो मेयरलाई मलाई मन परेन, जातिवादी कुरो गर्नुहुन्छ। जातिवादी कहिले पनि गर्नुहुन्न उहाँले, धर्मको कहिले पनि उहाँहरूले त्यो के अरे त्यो खालको विभेद गर्नुहुन्न होइन। पूर्व मेयरहरूले, पूर्व उपमेयरहरूले तपाईँ जाने हिजो भ्रष्टाचार गर्दा किन आएर बोल्नु भएन तपाईँहरू? त्यो विषयमा किन बोल्नु भएन त? अहिले हर्क साम्पाङज्यूलाई गाली गरेर चाहिँ चर्चामा आउनुको लागि अथवा चर्चित हुनुको लागि तपाईँहरूले भन्नुहुन्छ, गाली मात्रै खानुहुन्छ। तपाईँको आफ्नो आफन्त साथी भाइदेखि लिएर तपाईँको टिचरदेखि लिएर उहाँहरूलाई एउटा शर्मिन्दा नबनाउनु, आमा बाउलाई होइन। हर्क साम्पाङज्यूलाई गाली गर्नु भनेको तपाईँहरूले गाली धेरै खानु हो र अनुहार देखाउनु लायक हुन्न। बरु आएर दुईटा ढुङ्गा बोक्नुहोस्, चर्चित पनि हुनुहुन्छ, स्याबास पनि पाउनुहुन्छ र देशको लागि पनि हुन्छ, तपाईँको लागि पनि र तपाईँको सन्तान दर सन्तानको लागि हुन्छ।
सही कुरा एकदमै होइन। अब गरेकोलाई गरेको भन्न सक्नु पर्यो, नगरेकोलाई होइन गरेको छैन भन्नु, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्नु पर्यो।
हो
त्यो चर्चा हुनुको लागि चाहिँ अब होइन कालोलाई सेतो, सेतोलाई कालो भन्ने बानी चाहिँ छोडौँ।
भन्ने मान्छे त्यो एकदम छोड्नु त्यो हो हो।
यही बानीले गर्दा पनि अलिकति पछाडि भएको हो।
हाम्रो देश यस्तो यस्तो भयो भने चाहिँ तपाईँ जाने अब कालोलाई कालो सेतोलाई सेतो भन्नु सकिएन भनेदेखि चाहिँ यो देश कहिले पनि उँभो लाग्दैन।
र ओके, र त्यसै गरी अब तपाईँले होइन 2082 को अब विजयादशमी म मान्दिनँ भनेर भन्नुभयो।
हजुर,
यो अब अहिलेको यो स्थिति हेरेर कि या किन तपाईँले मान्नु म यहाँ जोड्न चाहेँ?
मैले चाहिँ त्यही हो, म अरूको वियोगमा पनि पहिलादेखि नै म एकदमै सम्मिलित हुने र अरूको दुःखमा म सम्मिलित भएर हिँड्ने मान्छे, मलाई अरूको दुःख देख्दाखेरि मेरो दुःख नै लाग्ने मान्छे, त्यो भएकोले गर्दाखेरि पनि म एकदमै अहिले स्वार्थ बोकेर आएको मान्छे, ठुलो स्वार्थ बोकेर आएको मान्छे म। किनकि जनता र सिधा सादा जनताहरूको र जति पनि के अरे पछाडिएको हाम्रो टोलहरू छ त्यसलाई विकास गर्न पाऊँ मेयर हर्कराज साम्पाङजीको नजिक भएर, त्यो स्वार्थ हो मेरो। तर मैले धेरै काम पनि गरेको छु, ड्रेनेजिङहरू धेरै बनाइयो होइन, यो पुलको तटबन्धहरू धेरै बनाइयो, अहिले धेरैको हिलोहरू, घरहरूको हिलो अगाडिको हिलो भएकोमा मिस्किटीहरू के अरे लाउनु अब के अरे मैले सफल भएको छु। किनकि मैले चाहिँ अब मेयर हर्कराज साम्पाङज्यूलाई भन्दाखेरि उहाँले ओके गर्नुहुन्छ, अरूले भन्दा अझै ओके गर्नुहुन्छ, तर अरू चाहिँ बा मान्नुहुन्न कि अब के भन्नु जान्नु पर्यो, तपाईँले गरिदिनु भनेर भन्नुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि मैले धेरै त्यस्तो कामहरू गरेको छु र मेरो स्वार्थ पुरा पनि हुँदैछ। अझै स्वार्थ पुरा हुनु बाँकी छ, किनभने धरानलाई चाहिँ तपाईँको हाम्रो विषयवटा वडालाई भनौँ न एउटा पिच बनाउने होइन, र विषयवटा वडामा चाहिँ तपाईँ एउटा व्यवस्थित गर्नु पाइयो भनेदेखि मेरो स्वार्थ पुरा हुन्छ। म स्वार्थ बोकेर आएको मान्छे हो। त्यो भएकोले गर्दाखेरि मैले दसैँ चाहिँ अब किन र यसपालि मनाउन नचाहेको भन्दा मेरो वियोग पनि हो। अब मेरो मिसेस अनि बाबा आपा हजुरलाई सम्झिन्छु होइन, आपा र मिसेसको 2 महिना 17 दिनको फरक पर्यो। र जेन्जीहरू सयौँले तपाईँ विदेश के अरे यो देशको लागि शहीद हुनुभएको छ, उहाँहरूको परिवारलाई के बितिराखेको होला, कसले बुझ्ने त्यो? हजारौँ घाइतेहरू अहिले हस्पिटलको बेडमा छ, त्यो कसले बुझ्ने? दसैँ भनेर तपाईँ जाने हामीले खसी काटेर राँगा काटेर रमाइलो गरिरहेका छौँ भनेदेखि रमाइलो गर्नेले गर्नु होला, किन गर्ने गर्नुभएको भन्न चाहन्न म। विचार सबैले आफ्नो आफ्नो होइन, कोही विदेशदेखि आएको होला, बल्ल बल्ल दसैँ मनाउनुलाई उहाँहरूले राम्रोसँग मनाउनु होला आफ्नो परिवारसँग, म त्यो भन्छु होइन, आफ्नो आफ्नो तरिकाले मनाउनु होला। तर मैले भन्नु खोजेको चाहिँ अब हजारौँ तपाईँको हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँहरूको के बितिरहेको होला होइन, अब उहाँको परिवार हस्पिटलमै रुँगेर बसिराख्नु होला। अझै बालक बालिकाहरू शहीद भएको छ, उनीहरू कहिले यो बाटो आउला होइन? हिजो पोहोरको दसैँमा तपाईँको सँगै मनाइरहेको आमा बाउलाई के बितिरहेछ, त्यो भ्रष्ट दलालले खै बुझेको? उनीहरूको त तोडफोड भयो अरे, आगजानी भयो अरे, हाम्रो के अरे तोडफोड गर्नेलाई जेल हाल्नु, के अरे जेल नहाले तपाईँ जाने हामी पनि कारबाही गर्छौँ, त्यस्तो नै हो त। एउटा मानव भइसकेपछि तपाईँको सबैको दुःखमा चाहिँ तपाईँको सम्मिलित हुनु पर्यो कि। मेयर हर्कराज साम्पाङज्यूले तपाईँको एउटा देशको लागि र देशको जनताको लागि जेन्जीहरूको शहीदको लागि र हजारौँ घाइतेको लागि आफ्नो परिवार, बुढो आमालाई र तपाईँ जाने सानो बालक नानीलाई अनि आफ्नो मिसेसलाई, आफ्नो दाजुभाइलाई छोडेर चाहिँ तपाईँको ज्यानलाई चाहिँ मतलब भनौँ न दाउमा राखेर काठमाडौँ पुग्नुभयो।
दाउमा राखेर
उहाँको बाटैमा के जे पनि हुन सक्थ्यो नि, त्यस्तो खालको के अरे आगजानी भएर चाहिँ त्यस्तो गोली चलिरहेको जे पनि हुन सक्थ्यो नि, सक्दैन थियो। त्यस्तो खालको आँट र त्यस्तो खालको एउटा भनौँ न निडर जनप्रतिनिधि तपाईँको देशको विचार बोकेर हिँड्ने व्यक्ति काठमाडौँसम्म पुग्नु हुँदा पनि तपाईँको उहाँको खिल्ली उडाइयो होइन। कोही कोही तपाईँको ती नजिकै हुँदा पनि निस्किएन र पनि उनीहरू राम्रो अरे, त्यो नभनौँ न हामीले होइन। जस्तो कि मेयर हर्कराज साम्पाङज्यूले काठमाडौँ गएर पनि जनताको लागि, तपाईँको लागि, जनताको मायाको लागि, जनताको विचारलाई चाहिँ मतलब अब मैले पुरा गर्नुपर्छ भनेर चाहिँ जनताको आवश्यकलाई चाहिँ पुरा गर्नुपर्छ भनेर त्यो ठाउँमा पुग्नुभयो होइन, उहाँको विचार बोकेर। तर पनि उहाँको खिल्ली उडाइयो होइन। लास्टमा गएर तपाईँ चाहिँ उहाँलाई एउटा मन्त्री पनि बनाइएन। यदि उहाँलाई मन्त्री 6 महिनाको लागि मात्रै बनाएको भएदेखि होइन, प्रत्यक्ष कार्यकारी प्रणाली त बनाउनुहुन्थ्यो नि त। अहिलेको मन्त्रीले खोइ त तपाईँ अहिलेको मतलब प्रत्यक्ष कार्यकारी प्रणाली खोइ त बनाएको हो अहिलेको अन्तरिम सरकारले। उहाँलाई त भन्नुहुँदैछ संविधानमै छैन, तर प्रत्यक्ष सरी तपाईँको यो जुन मन्त्री हुनुभयो होइन, मन्त्री हुँदै गर्दा चाहिँ कुन चाहिँ संविधानबाट चाहिँ संविधानमा छ त यसरी मन्त्री हुने छ? त्यतिकै मन्त्री हुने संविधानमा छ त? त्यो चाहिँ खोइ त संविधान खोजेको। तर तपाईँ चाहिँ प्रत्यक्ष के अरे कार्यकारी प्रणाली बनाउनलाई चाहिँ संविधानमा हुनुपर्छ, संविधानमा छैन अरे। भनेपछि यो देशलाई अब कसरी चाहिँ राम्रो पाटोमा लाने होला भनेर यसो सोद्धाखेरि एउटा हर्क साम्पाङजी हुनुहुन्छ, अरू कोही पनि छैन। जो पनि तपाईँ जाने गोजी भर्ने होइन, आफ्नो मतलब पुरा गर्ने र राजनीतिक पृष्ठभूमि भनेको चाहिँ एउटा बिजनेस पोलिटिक्स बनाइदिने। त्यो भएकोले गर्दाखेरि अबको आउने दिनहरूमा चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम र हर्कवादलाई हामीले चिन्यो भनेदेखि आउने पुस्ताले पनि केही सुख पाउला, नत्र भने चाहिँ तपाईँ चाहिँ गाह्रो छ। म के भन्न चाहन्छु भनेदेखि मेरो हर्कराज साम्पाङज्यूलाई जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा धरानवासीले विरोध गर्नुहुन्छ, सबैलाई भन्नु खोजे होइन, जसले विरोध गर्नुहुन्छ, जसले नराम्रो काम गर्नुहुन्छ भन्ने व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मेरो पछाडि तपाईँ चाहिँ ठुलो पार्क देखिरहनु भएको छ होइन, एउटा प्रवेशद्वार यहाँनिर छ एसएनएस पार्कमा होइन, र एउटा प्रवेशद्वार सचेत धरानी समूहद्वारा निर्मित एसडिएस रक गार्डनमा छ होइन। यो पार्कभित्र र यो जति पनि हामीले लगाएको बिरुवाभित्र तपाईँको लगभग लगभग 60-70 जनाले रोजगार पाएको छ। कमसेकम यो दसैँमा होइन, यो तिहारमा विदेशमा तपाईँ जाने जो जो रुएर के अरे ड्युटी गरिराख्नु भएको छ, आफ्नो प्यारो जन्मभूमिलाई सम्झेर, आफ्नो प्यारो परिवारलाई सम्झेर, आफ्नो शरीफ के अरे छिमेकीहरूलाई सम्झेर, साथीभाइलाई सम्झेर जो जो रुएर बिताउनु भयो, त्यसरी त बिताउनु परेन नि त। 60-65 जनाले त होइन। यो रोजगार कसले दिए लाग्दा? मेरो हर्कराज साम्पाङजी जन्मिएर हो नि त होइन। यो बगरलाई तपाईँ जाने अहिले डलर भन्दा पनि कोही फरक पर्दैन नि त। त्यसो हुनाले मेयर हर्कराज साम्पाङजीको विचार र देशको विकासको क्रान्ति उहाँ नै हो। उहाँलाई देशभर छरिएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले आमा बुवा बाजे बज्यूहरूले चिन्नु होला र विदेशमा पनि छरिएर बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले र युकेमा चाहिँ धेरै जस्तो बाजे आमा बुवाहरू हुन्छ, हजुरहरूले उहाँलाई त अब सपोर्ट गरि नै राख्नु भएको छ र अझै आफ्नो साथीभाइ नर नाता छर छिमेक सबैलाई तपाईँ जाने मेयर हर्कराज साम्पाङज्यूको भनौँ न भिजन र उहाँको विचारलाई चाहिँ तपाईँ जाने हामीले सपोर्ट गर्नुपर्छ भन्नु होला। र फेरि जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोड्नुपर्छ हामी सबैले। यो कुरो चाहिँ सबैले यो नलेजमा राख्नुपर्छ हामीले र ठुलो फराकिलो सोच विचार राखेर चाहिँ उहाँको विचार र भिजनमा हामी पछि लागौँ। यति भन्न चाहेँ।
पक्कै। र त्यसैले चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको जति नै चर्चा गरे पनि चर्चा गर्न सकिँदैन होइन।
छैन,
उहाँले यति राम्रो काम गरिसक्नु भएको छ। यो अब अहिले 3 वर्ष भएर अब 4 प्रवेश गर्दैछ भनेदेखि यो उहाँको कार्यकालभित्रमा अझै 1.5 वर्ष 2 वर्ष बाँकी छ भने धेरै अझै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र यो अहिलेसम्म आउँदै गर्दा कसैले कुनै नेताले होइन गर्न नसकेको काम गरेर देखाउनु भएको छ, एकदम यो होइन एउटा नमुनाको रूपमा एउटा चाहिँ यो होइन राख्नु भएको छ भनेदेखि अब उहाँको मेयर हर्क साम्पाङ राईजीको अहिले पहिला उहाँले होइन के त्यो चुनाव चिन्ह लौरोमा उहाँ एकदमै धरानको मेयर हर्क साम्पाङ होइन चुनावमा चाहिँ होइन त्यो उहाँ मेयर हर्क साम्पाङ राईज्यूले अहिले यसरी चाहिँ यति राम्रो काम गर्नुभएको छ भनेदेखि अब फेरि अहिले आउने चुनाव चिन्ह चाहिँ माटो श्रम संस्कृति
एकदम एकदम एकदम। हजुर हजुर। चुनावमा माटो संस्कृति पार्टी अनि माटो माटो चिन्ह अब हाम्रो मट्टीको कसम हामीले दिनैपर्छ।
पार्टी खोल्दैछ होइन भनेपछि यो उहाँले चाहिँ यस्ता खालको नाम यो कहिले नसुनेको खालको नाम राख्नुभयो, लट्ठी पनि कहिले नसुनेको होइन, अनौठो खालको
एकदम एकदम होइन। उहाँ त लठिम नसुनेको उहाँ होइन उहाँको एउटा
यो चाहिँ किन होला दाइ, अलिकति यो भनिदिनुहोस् न छलङ्गै तपाईँले।
होइन उहाँ भनेको अब छुट्टै उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो जनप्रतिनिधि कोही पनि छैन होइन। त्यो भएकोले गर्दाखेरि पनि तपाईँको उहाँको प्राय गरी कामहरू चाहिँ छुट्टै नै हुन्छ र उहाँको पार्टीको नाम र चुनाव चिन्ह पनि एकदम छुट्टै र अघि नै भनिहाल्यो संस्कृति पार्टी होइन, माटो चिन्ह, माटो मट्टीको कसम अब तपाईँ हामी सबै नेपालीले चिन्नुपर्छ र मात्रै आउने हाम्रो भावी सन्तानले भोलि गएर यो देशको विकास हेर्नु पाउँछ र हामी परिवार छुटेर विदेशिनु पर्दैन।
है।
र म अलिकति पूर्व नेताहरूले चाहिँ तपाईँको आफ्नो मान्छेलाई मात्रै किन ठेक्का पार्दो रहेछ, किन ठेक्का दिँदो रहेछ भन्ने कुरोमा पनि मैले धेरै ठाउँमा मेरो अध्यक्षतामा काम गरेँ। जस्तो कि यो पुलको मुनि तपाईँ तटबन्धन ठुलो एउटा यतिको ठुलो तपाईँ श्रमदानबाट बनेको अरू ठाउँ छैन पनि होइन। यो तटबन्धन बनाउँदाखेरि तपाईँको मैले 10 लाखमा होइन श्रम गरेर 10 लाखमा भनेपछि यो पारिपट्टि देखिराख्नु भएको छ 60 लाख, 60 लाखमा यो तपाईँको त्यो 10 लाखमा फेरि मेरो श्रमदानको के अरे 1 लाख श्रमदानबाट त्यही 10 लाखभित्र है। अनि फेरि तपाईँ चाहिँ सरकार ट्याक्स काटेर आउँदाखेरि 7 लाख समथिङ मात्रै छ त्यहाँ, 7 लाख समथिङमा यति काम हुँदो रहेछ। अलिअलि घाटा भयो त्यो म भन्दिनँ, तर तपाईँको 7 लाखमा यति ठुलो तपाईँको 1.5 करोडको हुन्छ भनेदेखि यो 60 लाखको चाहिँ 5 लाखमा हुन्छ रहेछ। यो 5 लाखमा भएको काम हो कि यो। त्यो बेलामा त सिमेन्ट सस्तो पनि थियो पारीको, 60 लाखको 5 लाख चाहिँ भएको।
यो पारीको भनौँ न ऱ्यालिङ भएको
त्यो भएकोले गर्दा पनि यो देश चाहिँ पछाडि पऱ्यो कि जो जो नेता छ, जो जो तपाईँ जनप्रतिनिधि छ, उसले मात्रै तपाईँको आफ्नो तलाई ठेक्का पार्नु कारण चाहिँ के रहेछ भन्दाखेरि कमिसन छुट्याउने बित्तिकै 20%। जस्तो कि म नेता भएँ, तपाईँ ठेकदार भयो, मैले तपाईँलाई छुट्यायो भने 20% पहिल्यै छुट्याएर मलाई दिनु पर्यो। अनि त्यो भएर पनि तपाईँ चाहिँ यो देश पछाडि परेको रहेछ। र मैले ड्रेन एजिङ पनि बनाएँ नि, ड्रेन एजिङमा तपाईँको जाने मैले पहिला पिसी ढलान गरेँ, त्यसपछि तपाईँ चाहिँ के अरे जुन अर्को आरसी ढलान छ नि, रड राखे, पहिला पिसी ढलान भयो होइन, त्यसपछि तपाईँ चाहिँ आरसी ढलान, आरसी ढलान चाहिँ रड राख्यो, अनि त्यहाँदेखि फेरि ढलान, डबल ढलान पनि हो, त्यसरी गरेको छ मेरो चाहिँ। अरू ठाउँ चाहिँ तपाईँ जाने पिसी ढलान छैन, सोलिङ गर्यो, ती डन्नी लायो ढलान। त्यसमा तपाईँ जाने मिस्त्री, लेबर अनि गिटी, बालुवा, सिमेन्ट लगभग लगभग तपाईँको 3 लाखको फरक पर्दछ एउटा सानो ठेकामा। त्यसरी चाहिँ हाम्रो देश पछाडि परेको छ नि त। हामीले आफै गर्दा त तपाईँको दह्रो पनि हुने होइन। अनि त्यसो हुनाले तपाईँ जाने अब हामीले देशको विकास गर्ने, देशको विचार बोकेको व्यक्तित्व जो हर्क साम्पाङजी हुनुहुन्छ उहाँलाई चिन्नुपर्छ। पटक पटक मैले नाम किन उहाँको लिन्छु भने राम्रो राम्रो काम उहाँको तितो पिरो भनेको हाम्रो लागि होइन, स्ट्याटस भनेको तपाईँको चाहिँ हाम्रो लागि होइन, विकास उहाँले गर्नुपर्ने हो होइन। स्ट्याटस भनेको उहाँले प्रचार गर्नैपर्छ, उहाँले त्यो प्रचार गर्नु भएन भनेदेखि कसैलाई थाहा हुँदैन। जस्तो कि तपाईँको उहाँ गएर छुटुक्कै तपाईँको काठमाडौँमा गएर चाहिँ इन्डियन के अरे एमबिसीमा चाहिँ जानुपर्ने रहेछ भनेर उहाँले आफूले मौखिक अथवा एक दुईजनालाई थाहा हुन्थ्यो होला, स्ट्याटसमा नहालेको भए कसरी थाहा, देशव्यापी थाहा भयो नि त अब त होइन। देशमा प्रधानमन्त्री हुनको लागि र गृहमन्त्री हुनको लागि विदेशी के अरे हरूसँग चाहिँ झुक्नुपर्ने रहेछ, विदेशीलाई ढोक्नुपर्ने रहेछ भन्ने कुरो त सबैलाई थाहा भयो नि त उहाँको स्ट्याटसले। त्यो राम्रो कुरो पनि हेर्नु पर्यो नि त, खालि नराम्रो कुरो मात्रै हेर्ने होइन कि। जस्तो कि अब तपाईँ र म, तपाईँले मलाई कुनै दिन एउटा राम्रो काम गरिदिनु भएको छ, कुनै दिन 10वटा नराम्रो काम गरिदिनु भएको छ, त्यो 10वटा नराम्रो काम मात्रै मैले सोचेँ भने त तपाईँलाई मैले डेढै आँखाले हेर्नु पर्यो नि। तपाईँले एउटा काम मलाई राम्रो गरिदिनु भएको छ, त्यो राम्रो काम मात्रै सोच्यो भनेदेखि हामी जहिले पनि राम्रो भइन्छ, पोजिटिभ थिङ्सको फराकिलो सोच भयो। त्यो भएकोले गर्दाखेरि राम्रो काम मात्रै हेर्ने हो कि हामीले, कि नराम्रो कामलाई हामीले साइड लाइन पनि डिलिट गर्ने, डिलिट गरेर पनि रिसाइकल मेनदेखि पनि फालिदिने कि, बेला बेलामा रिसाइकल मेनमा रह्यो भने देखिन्छ नि त। त्यो भएकोले गर्दाखेरि नराम्रो कामलाई चाहिँ रिसाइकल मेनमा आउट गर्नु
पक्कै पनि। र त्यसै गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको आउने चुनावमा चिन्ह भनेको, चुनाव चिन्ह भनेको चाहिँ माटो है।
माटो। हजुर,
यो अब अहिलेबाटै सबैले होइन दिमागमा क्याप्चर गर्दै गर्नु होला है।
दिमागमा एकदम
एकदमै राम्रो खालको एकदम माटोलाई माया गर्नुपर्छ भनेर यो खालको एउटा होइन उहाँको कन्सेप्ट पनि हो। र विशेष गरी अब यो झन्डा बन्दैन है भनेर फेरि उहाँले भन्नुभयो, एउटा फेरि यो पनि खुसीको कुरा लाग्यो क्या एकदमै
झन् यो एकदम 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 एकदम, किनभने तपाईँको करोडौँको झन्डा बनाउँदै गर्दाखेरि त्यो करोडौँले त तपाईँको एउटा गाउँलाई विकास हुन्छ होइन, गरिबहरूलाई लगभग स्कुल सरकारी स्कुलमा पढ्नेहरूलाई खाजा बरु दिउँ होइन, त्यो राम्रो हो नि त।
त्यो प्रचलित होइन।
जस्तो कि हाम्रो सुदन किराँतीज्यूले खदा म लाउँदिनँ, खदा लाउने पैसा चाहिँ यो के अरे दानपेटीमा लाउनु होला, म एउटा स्कुल बनाइन्छु भनेर बनाउनु भयो नि त, एकदम राम्रो कुरो हो नि त यो त। स्कुल बन्दो रहेछ त, खदा लाउने त त्यो कपडा होइन त।
अनि त्यो खदाको पैसाले होइन अनि
अनि झन्डा बनाउनेले तपाईँ चाहिँ एउटा स्कुल बन्ला होइन, एउटा हस्पिटल बन्ला, बरु त्यो राम्रो हो नि त।
बन्ला हो नि
एकदम सोच विचार भनेको फराकिलो होइन। किनकि यो भन्दाखेरि अब कति नाम लिने र पार्टीको किन नाम लिइराख्ने, तपाईँको एउटा प्लम्प्लेट बनाउँदाखेरि करोडको त्यो बनाउँछन् कि प्रचारको लागि।
एकदमै। र त्यसै गरी अर्को कुरा अझै मलाई गजब लागेको मेरो हर्क साम्पाङ राईजीको अब झन्डा बनाउँदै बनाउँदैन र त्यो झन्डा बनाए चाहिँ फेरि नेपालको झन्डाको महत्त्व हुन्छ बिल्कुल होइन भन्यो राष्ट्रिय झन्डाको होइन।
एकदम एकदम राष्ट्रिय झन्डाको त महत्वै भएन नि त
र यो कुरा चाहिँ एकदम मनमा चाहिँ एकदमै छोयो क्या, मनलाई छोयो।
यो। एकदम एकदम एकदम, किनभने स्वतन्त्र जन्मेपछि मात्रै पार्टीको बिचबिचमा राष्ट्रिय झन्डा आउनु थालेको हो नि त, नत्र भन्दा पहिला त राष्ट्रिय झन्डा त बिल्कुलै यो पार्टी आइसकेपछि 46 सालदेखि त तपाईँ जाने हाम्रो राष्ट्रिय झन्डा त हराइ नै सकेको थियो नि।
झन्डा त हराइ पनि सकेको
अब लगभग लगभग जुन र घाम तल हुन्छ कि माथि हुन्छ त्यो पनि थाहा भइसक्यो होइन। अनि त्यसो हुनाले अहिलेको स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रिय झन्डालाई पनि एउटा राम्रो खालको सबैलाई प्रचार अथवा सबैलाई थाहा हुने खालको कुरोहरू आइरहेछ, एकदम राम्रो कुरो हो भने
र अहिले सबैले नै एकदमै नेपालको राष्ट्रिय झन्डालाई सबैले सम्मान गरिरहेछ होइन एकदमै, र प्रचार पनि भइरहेको छ।
समान एकदम एकदम
र मेरो हर्क साम्पाङ राईजीको भनाइ एकदमै राम्रो छ कि होइन, यो झन्डा हुँदा त किन अरू झन्डा बनाउने होइन।
एकदम झन्डा बनाउने एकदम
उहाँको यो सोच विचार एकदमै राम्रो छ, जसले जे भने पनि होइन, तर उहाँको चाहिँ जहिले पनि होइन सोच विचार चाहिँ सही
होइन, देशको विचार र देशको विकासको क्रान्ति बोकेर चाहिँ आउनुभएको होइन। हिजोको भनौँ न दलाल भ्रष्टाचारहरूले पनि जनता र देशलाई सम्झेर विकास गरेको भएदेखि आज हर्क साम्पाङज्यू युकेमा हुनुहुन्थ्यो होला, उहाँ लेबर काम गर्दै गरेको हुन्थ्यो होला होइन। उहाँलाई जन्मिनु बाध्य बनाएको चाहिँ हाम्रो भ्रष्ट दलालले नै हो नि त। आज उनीहरूले नै हो विरोध गर्ने भनेको, अरू कोही पनि छैन कि, अरू कोही पनि छैन।
पक्कै पनि एकदमै ज्ञानु चाम्लिङ राईज्यूसँग हाम्रो आज छोटो मिठो कुराकानी भयो। विशेष गरी अब भोलि विजयादशमी र विजयादशमी नमनाउनुको मुख्य कारण के हो भन्ने विषयमा दाइले जानकारी दिइसक्नु भएको छ।
हजुर हजुर
विशेष गरी आफ्नो अब बाउ आमाको सम्झनाले गर्दा पनि तपाईँ मान्नु नभएको र त्यसरी आफ्नो मिसेसको सम्झना पनि, र त्यसै गरी अहिले भनेको अब होइन धेरैको आमा बाउको कोख फुटेको छ होइन, यो जेनजी आन्दोलनमा जो चाहिँ शहीद हुनुभएको छैन, सो उहाँहरूको सम्झनामा पनि तपाईँले यो वर्ष 2082 को चाहिँ विजयदशमी तपाईँ मनाउनुहुन्न।
हजुर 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 हजुर, त्यही हो मेरो चाहिँ।
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, हस्, thank you. जाँदा जाँदै म सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि देशभरि छरिएर बस्नुहुने जो जसले दसैँ मनाउनुहुन्छ राम्रोसँग मनाउनु होला होइन, र जो जो वियोगमा हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, र विदेशमा रहनुभएको जति पनि दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले पनि आफ्नो प्यारो जन्मभूमि, आफ्नो प्यारो परिवार र एकदम शरीफ छरछिमेक साथीभाइलाई सम्झेर तपाईँहरू पनि धेरै चिन्तित नहुनु होला। भ्रष्ट दलालको कारणले विदेशिनु परेको छ होइन। जो जो ड्युटीमा हुनुहुन्छ होला बेलुका आएर खान्ते पिन्ते यसो परिवारसँग भिडियो कलमा बसेर भए पनि एउटा राम्रोसँगले संवाद गरेर भनौँ न भोलिको दिनहरू अथवा दसैँभरिको दिनहरू बिताउनु होला भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद दाइ, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शक अहिले हामी श्रम शिक्षा विभागमा छौँ र अहिले हाम्रो ज्ञानु चाम्लिङ राईजीसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। सो उहाँले एकदमै राम्रो जानकारी दिनुभयो। र दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चाम्लिङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।